नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज कार्तिक महिनाको 20 गते बिहिबार, साताको अन्तिम कारोबार दिन, नोभेम्बर 6 तारिक। आजको नेप्सेको summary plus sector wise analysis लिएर म उपस्थित भइसकेको छु। आजको बजारमा पनि सेलिङ प्रेसर देखियो। सुरुवातमै आज पनि बीबीसी तलमाथि गराएर एउटा यस्तो हाई एउटा होइन चुच्चो टाइपको चाहिँ आज बनेको देखिन्छ। त्यसपछिको बजार भनेको लगभग यहाँनिर अलिअलि डब्लु आकार बनाएर केही अपट्रेन्ड चाहिँ लिन खोजेको थियो, तर बजार टिक्न सकेन माथितिर। लगभग 12 बजेपछि नै बजारमा चाहिँ सेलिङ प्रेसर देखिन्छ होइन। बजारमा आज पनि अलिकति प्यानिक सेलिङ, 3 दिनदेखि लगातार बजारमा चाहिँ सेलिङ छ भन्ने कुरा चाहिँ हामी यो चार्टबाट चाहिँ देख्न सक्छौँ। अलिकति बजारलाई तलमाथि गराउनलाई यो बीपीसी को चाहिँ अब अलिकति हात पनि छ होइन। अब ज्याप्प बीबीसीलाई बढाइदिने 10-10 किताले, अनि बजारलाई चाहिँ यसो अलिकति माथि लाने, त्यसपछि चाहिँ केही प्रफिट हुन्छ अनि प्रफिट बुक गरिहाल्ने होइन। त्यस्तो ट्रेन्ड चाहिँ अहिले पछिल्लो समय देखिन्छ। आज पनि बजारमा हिजो आज सेम कन्डिसन देखियो। आज बजार 11.29 अङ्क अर्थात् 0.43% घटेर 2596.12 बिन्दुमा बन्द भएको छ। यता टर्नओभर अमाउन्ट हेर्ने हो भने 5 अर्ब 41 करोडको कारोबार भएको देखिन्छ। 78वटा कम्पनीको मूल्य बढ्यो, 165वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी देखिएन। आजको अनचेन्ज कम्पनी 9वटा परेको छ। आजको टप गेनरमा चाहिँ अब यो नयाँ कम्पनी होइन धरमखोला हाइड्रो पावर, अनि त्यसै गरी माबिलुङ, यो चाहिँ लगातार अब नयाँ कम्पनीहरू सर्किट लागेका छन्। आज माइक्रो फाइनेन्स युएलबिएसएल अलिकति पछिल्लो समय चाहिँ टप गेनरमा आएछन् होइन, 8% भन्दा बढीले बढेको छ। युएसएलबी बढेको छ 8% भन्दा बढीले। त्यसै गरी एमएलबिएस बढ्यो 7% भन्दा बढीले बढेको देखिन्छ। त्यसै गरी बिएफसी, अभियान, टिएसएचएल, एचडिएल, नाडेप लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन् भने आज टप लुजरमा पर्ने कम्पनीहरू सम्पदा हिजो 7%ले बढेको थियो कि क्यारे होइन, आज चाहिँ नेगेटिभ सर्किट लागेछ। त्यसै गरी पिपिएल, एमइएल, इएसबिएल, एसएमजेसी, एसएजिएल, एफएमडिबिएल लगायतका कम्पनीहरू चाहिँ आज टप लुजरमा छन्। जुन जुन कम्पनीहरूमा केही प्रफिट भएको थियो तिनी कम्पनीहरू अथवा केही स्विङ आएको थियो, बढेको थियो, तिनी कम्पनीहरूमा चाहिँ आज प्रफिट बुक भएको देखिन्छ। अनचेन्ज 9वटा कम्पनीहरूमा सिएचसिएल देखियो, सिजेडबिआइएल, एनयुबिएल, एससिडिबिएल, एसबिआई, एसबिएल अनि एसआइसिएल, त्यसै गरी एसएमएच र युएमएचएल परेको देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू हेरिहालौँ। शिवम देखियो होइन, राधी, एचडिएल, एनआरएन र युएनएचपिएल लगातार 3-4 दिनदेखि चाहिँ टप टर्नओभरमा यिनै कम्पनीहरू परिरहेका छन्। शिवमको आज 5,01,000 किता कारोबार भएको छ, राधीको 3,84,000 किता कारोबार भएको छ। त्यसै गरी युएनएचपिएलको 3,62,000 किता कारोबार भएको छ, एसपिडिएलको 2,77,000 किता कारोबार भएको छ र दोर्दीको 2,37,000 किता कारोबार भएको देखिन्छ। सबैभन्दा बढी आज शिवम कारोबार भएको रहेछ 5 लाखभन्दा बढी किताले। आजको सब इन्डेक्सहरू हेर्ने हो भने आज म्यानुफ्याक्चरिङ र म्युचुअल फन्ड केही झिनो अङ्कले बढेको देखियो। म्युचुअल फन्ड त ग्रिन मात्रै देखियो होइन, म्यानुफ्याक्चरिङ चाहिँ 8 अङ्कले बढेको देखियो। प्रतिशतमा हेर्ने हो भने 1% भन्दा कमले बढेको देखियो भने अरू सबै सेक्टरहरूमा चाहिँ गिरावट देखिन्छ। सबै सेक्टरहरू चाहिँ रेड देखिएको छ। तर घटाइमा चाहिँ सबै 1% भन्दा कमको घटाइ देखिन्छ। घटाइमा त्यस्तो स्ट्रेन्थ एकदम panic sector wise panic selling चाहिँ होइन, तर बजार घट्दै गर्दाखेरि लगानीकर्ताहरूले चाहिँ आज पनि केही प्यानिक रूपमै भनौँ सबै सेक्टरहरूमा चाहिँ केही अब सेल गरेका छन् भनौँ। अब प्रफिट त के होला र होइन, अब माथि किन्नेहरूले एभरेज गर्दा पनि प्रफिट भएको छैन, तल किन्नेहरूको लगभग अब अलिकति सानोतिनो केही प्रफिट थियो होला होइन। अब हिजो आज घट्दै गर्दाखेरि लगभग सानोतिनो लसमै पनि झरिसक्यो होला। अब अहिले चाहिँ हिजो अस्तिको त लगभग सानोतिनो प्रफिट थियो होला होइन, प्रफिट बुक नै भयो भने आजको चाहिँ अब अलिकति नर्मल्ली बराबर छावा आफ्नो क्यापिटल भए पनि जोगाउँ भन्ने हिसाबले चाहिँ सेल गरेको जस्तो देख्छु मैले त। आजको बजारमा चाहिँ खासै प्रफिट त थिएन होला जस्तो लाग्छ है मलाई, किनभने यो चाहिँ अब ट्रेडरहरूकै भलुम हो जस्तो लाग्छ मलाई होइन। ट्रेडरहरूको भलुम अब 2480 नियर किन्नेहरूले चाहिँ अब हिजो अस्तितिरै प्रफिट बुक भइसक्यो होइन। अब अलि पछि किन्नेहरूले त अब आजतिर घट्दै गर्दाखेरि चाहिँ अब बजार चाहिँ अलिकति अनिश्चित भएको अवस्था पनि हो, त्यो कारणले गर्दा आज सेल गरेका छन् कि भन्ने चाहिँ मेरो अनुमान रहेको छ। आजको टप 10 ब्रोकरको अवस्था हेरौँ।
टप 10 ब्रोकरको अवस्था हेर्दाखेरि आज 3वटा ब्रोकरले सेल गरिरहँदा 7वटा ब्रोकरको बाईको अवस्था छ है। 58को बाई छ, अनि 34को बाई छ, त्यसै गरी 49को बाई छ, 62को सेल छ, अनि गएर 45को बाई छ, 17को सेल छ, 57को सेल छ, 48 र 42को बाई भएको अवस्था देखिन्छ। मैले एकपटक फेरि पनि रिफ्रेस गरेँ यसलाई, के रहेछ होइन, सेम नै छ। 3वटाको सेल भइरहँदाखेरि अन्य 7वटा ब्रोकरको चाहिँ बाईको अवस्था छ होइन। अब 7वटा ब्रोकरबाट बाई भइरहनु भनेको घट्दै गर्दाखेरि लगानीकर्ताहरूले चाहिँ किनिरहेका छन् भन्ने चाहिँ देखिन्छ। ब्रोकर फ्लोर सिट हेर्दाखेरि चाहिँ बायरहरू स्ट्रङ छन् भन्ने देखिन्छ होइन। अब अरू सेक्टर वाइज हेर्दाखेरि चाहिँ अलिकति लगानीकर्ताहरू चाहिँ सेलिङतिर इन्ट्रेस्टेड छन् भन्ने चाहिँ देखाइरहेको छ। तर मलाई लाग्छ अहिले घट्दै गर्दाखेरि चाहिँ यो अपर्च्युनिटी हो बाई गर्ने जस्तो चाहिँ लाग्छ मलाई। फन्डामेन्टल स्ट्रङ स्टकहरूमा लगानी गर्न चाहिँ डराउनु परेन। अब बजार माथि गइसकेको छैन होइन, एउटा सानो स्विङ त्यसपछिको करेक्सन छ, त्यसमा डराउनु परेन। र अब ट्रेडिङ स्टकहरूमा हो होइन, ट्रेडिङ स्टकहरूमा त अब स्टक वाइज हेरेर केही ट्रेड गर्न सकियो, होइन भने चाहिँ अहिले ट्रेडिङको लागि भन्दा पनि इन्भेस्टमेन्टको लागि स्टकहरू किन्ने बेला चाहिँ हो जस्तो लाग्छ मलाई। यो घट्दाखेरि घटाइलाई सदुपयोग गर्दै धेरै लगानीकर्ताहरूले चाहिँ सेयरहरू चाहिँ किनिरहेका छन् भन्ने कुरा चाहिँ मैले यो फ्लोर सिटबाट केही अनुमान गरेँ। अब चाहिँ हामी आजको चार्टमा जाउँ। अब आजको क्यान्डल चाहिँ अब बियरिस क्यान्डल, तलमाथि स्याडो सहितको क्यान्डल छ होइन। यसमा चाहिँ अलिकति बायरहरू पनि थिए, अलिकति माथिसम्म गयो, सेलरहरू पनि एकदम स्ट्रङ भए, तलसम्म आयो र अलिकति पछि चाहिँ बायरले धकेलेर माथि लगेर बन्द गराएका छन्। भोल्युम बढेको छ होइन। हिजो अस्तिको सरी मैले 1 our time फ्रेममा हेरेर रहेछु। हिजोको क्यान्डल चाहिँ एउटा ह्यामर टाइपको क्यान्डल होइन, दुईवटा रेड क्यान्डल पछिको हिजोको ग्रिन क्यान्डल ह्यामर टाइपको क्यान्डल थियो भने आजको क्यान्डल चाहिँ एउटा बियरिस क्यान्डल चाहिँ देखिन्छ। तर अब सानो भनौँ न, अब हिजोको क्लोजिङ भन्दा त तलै क्लोजिङ दियो, 11 अङ्कले बजार घटेको छ होइन। सेन्टिमेन्ट चाहिँ केही नेगेटिभ मान्न चाहिँ सकिन्छ, तर त्यस्तो एकदमै प्यानिक घटाइ र प्यानिक सेलिङ चाहिँ होइन भन्ने लाग्छ मलाई। भोल्युम केही बढेको छ, हिजो बढ्दै गर्दा भोल्युम थिएन, बढ्दै गर्दा लगानीकर्तालाई चाहिँ विश्वास थिएन कि बजार ढुक्कले माथि जान्छ भन्ने आधार चाहिँ अब लगानीकर्तामा भेटिएन होइन, त्यो विश्वास भेटिएन, त्यसैले चाहिँ हिजो अलिकति भोल्युम कम आयो। तर आज सेल गरिरहँदाखेरि चाहिँ सेलिङमा चाहिँ भोल्युम बढी आयो भनेपछि यहाँनिर चाहिँ अब कोही अब धेरै लगानीकर्ताहरूले चाहिँ बायरहरूको प्राइसमा म्याचिङ गरिरहेका छन् भन्ने चाहिँ देखिन्छ। अब सेलरहरू होइन, यो सर्ट टर्म ट्रेडरहरू भनौँ न, अब यो ट्रेडरहरूकै भोल्युम हो कि यो 4-5 अर्बको भोल्युम भनेको यहाँनिर इन्भेस्टरहरूको अनि गएर बिग मनीहरूको पैसा चाहिँ आएको छैन जस्तो लाग्छ मलाई। यो भनेको ट्रेडरहरूकै भोल्युम हो। र अब आज एक त अर्को कुरा फेरि आज अब साताको अन्तिम कारोबार दिन, हिजो अस्ति बाई गरेको छ भने यो घट्दै गर्दाखेरि बाई गरेकोहरूले आज सेटलमेन्ट गर्नुपर्ने दिन पनि थियो, त्यो हिसाबले पनि आज केही बजार घटेको छ। तर यो घटाइलाई मैले त्यस्तो नेगेटिभ रूपमा चाहिँ मैले हिजो पनि लिएको थिएन होइन, आज पनि लिएको छैन, किनभने 2580 भन्दा माथि रहन्जेलसम्म चाहिँ हामी बुलिस ट्रेन्डमै छौँ भन्ने कुरा चाहिँ मैले भनिरहेको छु है। अब आजको घटाइ अब 2600 भन्दा तल नलागेको भए बेटर हुन्थ्यो, अब 2600 भन्दा थोरै तल आएको छ। तर कस्तो हुन्छ भन्दा बजारमा हामीले प्रेडिक्सन गरे अनुसारको ठ्याक्कै त्यही बिन्दुमै बस्छ अथवा त्यहीँबाट फर्किन्छ भन्ने हुँदैन नि त होइन। बजारको सेन्टिमेन्ट हो, अहिले ठिक छ, अहिले एकछिनपछि बिग्रिन सक्छ होइन, एकछिनमा अब बिग्रिएको सेन्टिमेन्ट फेरि पोजिटिभ हुनसक्छ, सेयर बजार यस्तै हो। त्यो कारणले गर्दा 2596 मा झरेर बन्द भएको छ। 2580 भन्दा माथि रहन्जेलसम्म चाहिँ बजारमा त्यस्तो डराउनुपर्छ जस्तो लाग्दैन मलाई। आजको घटाइ पनि अब 2600 भन्दा माथि रहेको भए अझ बेटर हुन्थ्यो भन्ने चाहिँ हो, तर थोरै तल झरेको छ। 2580 सम्मको घटाइलाई चाहिँ मलाई लाग्छ बाइङ अपर्च्युनिटी नै हो जस्तो चाहिँ लाग्छ मलाई। मेन कुरा चाहिँ ट्रेडिङ स्टकमा भन्दा पनि इन्भेस्टमेन्ट होइन, त्यस्तो स्टकहरूमा फोकस गर्ने बेला चाहिँ हो यो घट्दाखेरि। यो 2500 2600 को लेभल भनेको त लगभग बटम नै हो नि त, कि चाहिँ बजार बियरिस नै जानु पर्यो, 2440 भन्दा पनि तल जानु पर्यो होइन, योभन्दा तल घट्छ भने होइन भने चाहिँ बजारमा केही करेक्सन भए पनि त्यसपछि चाहिँ बजार माथि नै जाने हो जस्तो लाग्छ। केही समय चाहिँ बजारले यहाँनिर साइडवेज खेलेको चाहिँ देखिन्छ। अब 5-7 अङ्क 10 अङ्कको होइन बढाइ घटाइ भनेको चाहिँ यो साइडवेज ट्रेन्ड बजारमा चाहिँ एउटा सानोतिनो स्विङ होइन, अब यसले चाहिँ लोवर हाई बनायो, त्यसपछिको अब यहाँनिर हायर लो नै बनाउला अथवा सानो करेक्सन यहाँनिर केही साइडवेज भयो भने त्यसपछि फेरि बजारले एउटा अपट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ रहन्छ। अब आजको बजार हेर्दाखेरि चाहिँ केही प्यानिक सेलिङ चाहिँ बजारमा देखिएको छ। यता इन्डिकेटर वाइज हेरौँ, एमएसिडीले चाहिँ अब यता बाइङतिरको मोमेन्टम चाहिँ लगभग कमजोर भएको छ होइन, 3 दिनदेखि नै अब कमजोर छ है भन्ने देखिन्छ, तर स्ट्रङ छैन है। सेलरहरू स्ट्रङ पनि छैनन्, किनभने हिस्टोग्राम लगभग बराबर छ कि त्यस्तो जस्तो स्ट्रङली घटेको बजारमा चाहिँ यसरी हिस्टोग्रामहरू एकदमै छोटो हुँदै तल झरिरहेको हुन्छ भने यहाँनिर चाहिँ त्यस्तो स्ट्रेन्थ छैन सेलिङतिर, जस्तै बायरहरू त्यस्तो स्ट्रङ चाहिँ छैनन् तर सेलरहरू पनि एकदमै स्ट्रङ छैनन् भन्ने चाहिँ देखाइरहेको छ। भनेपछि यहाँनिर साइडवेज छ, अलिकति अब बाई पनि छ, केही सेलिङ पनि छ, तर अलिकति चाहिँ बायरहरू केही इनेक्टिभ छन् अथवा केही कमजोर भएको छन् भन्ने चाहिँ केही अनुमान गर्न सकिन्छ। एमएसिडीबाट हेर्दाखेरि मुभिङ एभरेजको रेखा भने सिधै छ, यसले चाहिँ खासै नेगेटिभ सेन्टिमेन्ट देखाएको छैन। यहाँनिर अब स्ट्रेन्थ हेर्दाखेरि चाहिँ लगभग साइडवेज टाइपको छ, बायर सेलरको एक्टिभनेस हेर्ने हो भने उस्तै उस्तै देखिन्छ। आरएसआई हेरौँ, आरएसआई बाट हेर्दाखेरि चाहिँ आरएसआई 47, अब यो नन ट्रेडिङ जोन नै हो, थोरै तल फर्किएको छ, केही सानोतिनो सेलिङ छ भन्ने चाहिँ देखाइरहेको छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो हेरौँ, यताबाट हेर्दाखेरि चाहिँ खासै अकुमुलेसन नै थिएन होइन, सानो सानो किता, सानो भोल्युम, सानो टर्नओभर अमाउन्टमा कारोबार भइरहेको छ, त्यो हिसाबले चाहिँ ठुलो अकुमुलेसन पनि थिएन। अब केही सानोतिनो चाहिँ सप्लाई आएको छ, डिस्ट्रिब्युसन छ भन्ने चाहिँ देखाउँछ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि चाहिँ पोजिटिभ नै छ है। मनी फ्लो इन्डेक्स चाहिँ डेली टाइम फ्रेममा हेर्दाखेरि मनी फ्लो इन्डेक्स चाहिँ बाहिरिएको छैन कि पैसा, हिजो अलिकति नेगेटिभ थियो, आज फेरि पोजिटिभ छ। भनेपछि जस्तै हिजो बेचे होइन, अनि गएर आज अब हिजो किनेनन् होला अथवा भर्खर हेरेको अवस्थामा रहे, आज फेरि त्यो पैसाले चाहिँ केही किनेको जस्तो देखिन्छ। त्यो पैसा चाहिँ ठुलो मात्रामा बाहिरिएको छैन। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि चाहिँ नेप्से पोजिटिभ नै छ, केही पैसाहरू भित्रिएकै छ भन्ने चाहिँ यो मनी फ्लो इन्डेक्सबाट हामी हेर्न सक्छौँ। 1 our time फ्रेममा पनि हेरौँ आजको बजारलाई। 1 our time फ्रेममा हेर्दाखेरि फर्स्ट क्यान्डल मात्रै ग्रिन देखियो, त्यसमा पनि अब भोल्युम त्यति राम्रो छैन होइन, इन्डिसिजन टाइपकै छ। सेकेन्ड र थर्ड क्यान्डल चाहिँ एकदम बेरिस सेन्टिमेन्टको देखियो, भोल्युम पनि अब घट्दो क्रममै छ। फोर्थ क्यान्डल पनि बेरिस क्यान्डल, तर भोल्युम सहितको अन्तिममा चाहिँ अलिकति बढी चाहिँ सेलिङ प्रेसर आएको देखिन्छ। अब यसरी हेर्ने हो भने त यहाँबाट higher high higher low higher high higher low थियो, अब यहाँनिर लोवर हाई बनाएर यसरी आयो। अब यसो हेर्दाखेरि त लगभग अब हेड एन्ड सोल्डर टाइपको पनि देखिन्छ है। अब ठ्याक्कै मिल्ने त छैन यसको, यो यहाँनिर हुनुपर्ने यसको बटम करेक्सन यहाँनिरसम्म आएको भए ठ्याक्कै हेड एन्ड सोल्डर बन्थ्यो होइन, त्यो चाहिँ छैन। तैपनि हेर्दाखेरि अब यसले चाहिँ यहाँनिर लोवर हाई बनायो, अब यहाँबाट higher high higher low higher high higher low बनाएर फेरि हायर हाई बनाउन सकेको भए सेन्टिमेन्ट पोजिटिभ हुन्थ्यो, तर चाहिँ यसले त्यो बनाउन सकेन कि यहाँनिर चाहिँ लोवर हाई बनाएको अवस्था छ। हेरौँ अब हामीले सपोर्ट भनेको लगभग 2580 नै छ नजिकको सपोर्ट, योभन्दा तल जान्छ भने चाहिँ सेन्टिमेन्ट केही बिग्रिन्छ होइन, अलिकति तल त्यही 2550सम्म पनि बजार नझर्ला भन्न सकिँदैन, तर योभन्दा माथि रहेसम्म चाहिँ सेन्टिमेन्ट जुन कुनै बेला पनि पोजिटिभ हुनसक्छ भन्ने चाहिँ मेरो अनुमान छ। यता एमएसिडीबाट हेर्दाखेरि आजको पछिल्लो 2 घन्टा चाहिँ स्ट्रङ सेल आयो भन्ने चाहिँ देखाइरहेको छ सर्ट टाइम फ्रेममा। यता आरएसआईबाट हेर्दाखेरि पनि केही नेगेटिभ सेन्टिमेन्ट चाहिँ छ, अहिले यति बेला 50मा देखिन्छ। अब यो 50 आसपासबाटै पोजिटिभ भएर माथि फर्कियो भने चाहिँ फेरि बुलिसनेस चाहिँ बन्न सक्छ होइन, तर आजको चाहिँ सेन्टिमेन्ट हेर्दाखेरि केही चाहिँ अलिकति नेगेटिभ छ भन्ने चाहिँ देखाइरहेको छ। यता अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्ने हो भने केही सेलिङ चाहिँ देखियो, जस्तै 2-3 दिनदेखि यस्तो तरिकाले सेल भइरहेको छ नि त होइन, अलिकति अकुमुलेसन हुने फेरि सेलिङ आउने फेरि अकुमुलेसन हुने सेलिङ आउने त्यस्तै भइरहेको छ। र आजको सेन्टिमेन्ट पनि सेम कन्डिसनमा छ, तर यसरी अकुमुलेसन भएको बजारमा पुरा सप्लाई आएको चाहिँ छैन, स्ट्रङली सेलिङ होइन तर केही न केही सेलिङ छ भन्ने चाहिँ देखाइरहेको छ। मनी फ्लो इन्डेक्समा हेर्दाखेरि चाहिँ नेगेटिभ देखियो, यहाँनिर चाहिँ 39 अब नन ट्रेडिङ जोनमै छ। मनी फ्लो इन्डेक्स चाहिँ अलिकति सर्ट टाइम फ्रेममा हेर्दाखेरि यहाँनिर चाहिँ बाहिरिएको छ है भन्ने चाहिँ देखाइरहेको छ। लगानीकर्ताहरू क्यासमा बसेका छन् जस्तो लाग्छ कि मलाई, जस्तै अब अहिलेको सेन्टिमेन्ट अलिकति बिग्रिँदो अवस्थामा रहेको र भोलिको दिनमा के हुन्छ भन्ने थाहा नहुने होइन, विभिन्न व्यक्तिहरूले आन्दोलनको कुराहरू गर्ने, जस्तै अब दुर्गा प्रसाईको आन्दोलन पनि मङ्सिरको 7 गते कि 8 गते होइन, त्यति बेला चाहिँ अब फिक्स भएको भन्ने थियो, अब अहिले चाहिँ सुनसान छ, त्यो कुरा फेरि न्युजमा आयो भने त्यसले पनि फेरि केही नेगेटिभ इफेक्ट गर्न सक्छ।
र अब अन्य कुराहरू, अन्य विभिन्न भनौँ न व्यक्तिहरू पनि असन्तुष्ट भइरहेको र अब जुन कुनै बेला पनि जे पनि हुनसक्छ भन्ने तरिकाले चाहिँ अब अलिकति ब्याड न्युजहरू बजारमा आइरहँदाखेरि लगानीकर्ताहरू चाहिँ ढुक्क हुने वातावरण छैन। किनभने बजारमा लगानी त गरे तर गरियो, तर लगानी गरेर त्यसबाट रिटर्न लिनुभन्दा पनि धेरैलाई चाहिँ लस भएको अवस्था छ कि अहिलेको यो जुन आन्दोलनले त ठुलो क्षति पनि भएको छ नि त होइन। त्यो हिसाबले हेर्दाखेरि सेयर बजारलाई पनि ठुलो नेगेटिभ इफेक्ट पारेको छ। अनि धेरै लसमा छन् नि त स्टकहरू हेर्ने हो भने धेरै स्टकहरू लसमा छन्, एभरेज गर्ने बेलामा छन्, तर एभरेज गर्ने कि नगर्ने, त्यहाँनिर क्यापिटल लगाउने कि नलगाउने। अब जस्तै बजार भोलि बढ्छ है भन्ने कन्फर्मेसन भयो भने त एभरेज गर्दा पनि ठिकै हुन्छ, होइन भने अब अहिले एभरेज गरेर फेरि पनि बजार घट्यो भने भन्ने एउटा सेन्टिमेन्ट होइन, त्यो विचार आउनु एउटा स्वाभाविक पनि हो। त्यो कारणले गर्दा एउटा पोलिटिकल सिचुएसन जुन छ अहिलेको देशको, त्यो सिचुएसन एउटा टुङ्गोमा नलागेसम्म चाहिँ बजार स्ट्रङली माथि जाँदैन नै। अब त्यसको लागि चाहिँ अब चुनावको एउटा फिक्स हुने होइन, दलहरूमा एउटा पोजिटिभ सङ्केत हुने अथवा भनौँ न फिक्स नै भएर जाने र अब भोलिको दिनमा जस्तै अन्य कुराहरू त ठिक छन् नि त होइन, अन्य कुराहरू यथावत रहेमा एउटा चुनाव हुने भनेर एउटा फिक्स भयो, दलहरूबिच सहमति भयो र अलिकति देशमा यो विरोध गर्ने जुन व्यक्तिहरू छन् होइन, अब जस्तै जेनजीकै पार्टीहरूमा, जेनजीकै ग्रुपमा पनि विभिन्न फरक मत राख्ने व्यक्तिहरू पनि भेटिएको छ होइन, धेरै ग्रुपहरू भएको पनि भेटिएको छ। त्यो ग्रुपहरूमा पनि केही समस्या समाधान गरेर जान सक्ने हो भने फेरि बजार बढ्नको लागि समय लाग्दैन। तर त्यो नहुन्जेलसम्मको लागि चाहिँ बजार केही साइडवेज नै हो, सानोतिनो स्विङ हो, साइडवेज हो। यो बेला चाहिँ सकिन्छ भने अब राम्रो स्टकहरूमा एभरेज गर्ने, केही स्विङ आउँदाखेरि चाहिँ आफ्नो लस कभर हुन्छ भने अथवा सानोतिनो प्रफिट हुन्छ भने केही क्यास म्यानेज गर्ने, फेरि अब सेन्टिमेन्ट पोजिटिभ भए लगानी गर्ने, होइन भने राम्रो स्टकहरूमा इन्भेस्टमेन्ट गर्ने, बोनस दिने क्यापासिटी भएको स्टकहरू किन्ने र त्यसलाई पोर्टफोलियोमा नहेरिकन राख्ने। त्यो गरियो भने मात्रै अब हामी केही भनौँ न अब धैर्य गर्न पनि सिक्नुपर्छ क्या सेयर बजारमा। अब सधैँ यो समय त रहिरहँदैन, यो समय पनि बितेर जान्छ र त्यो बढेर अब 3200 कट्ने समय पनि आउँछ, तर त्यो समय कहिले आउँछ भन्ने कुराको त अहिले हामीले भन्न सक्ने, अनुमान गर्न सक्ने परिस्थिति छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले जसले सेयर बजारमा धैर्य गर्न सक्यो कमाउने उसैले हो। किन भन्दा हिजो अस्तिको उदाहरण पनि हेरौँ न होइन, जस्तै नेप्से यसरी घटेको थियो, यो 2 दिन बढ्दाखेरि त यहाँनिर कति धेरै लस रिकभर भइसकेको छ होइन, भयो होइन 2 दिनमा। अनि त्यसपछि गएर यहाँनिर पनि घट्यो, 2470 नियर आयो। त्यसपछिको बढाइभन्दा 5 दिन बढ्दाखेरि त लगानीकर्ताको त लगभग 60-70% पोर्टफोलियोमा लस चाहिँ रिकभर भइसकेको अवस्था थियो। बढ्यो भने फेरि लस रिकभर हुनको लागि चाहिँ टाइम लाग्दैन, तर बढ्नको लागि चाहिँ मेन कुरा लगानीकर्ताको सेन्टिमेन्ट नै पोजिटिभ हुन जरुरी छ। अरू सबै कुराहरू ठिक छन्। अब यता जुन अर्थ मन्त्रालयले पनि अब विभिन्न सुझावहरू लिएको केसमा चाहिँ अब मिल्ने जति नीति नियमहरू फुकाएर गइरहेको अवस्था छ र बाँकी समस्याहरूलाई पनि समाधान गर्ने प्रयास भइरहेको छ। यता पुँजी बजारका यता लगानीकर्ता सङ्घका व्यक्तिहरूले चाहिँ भिसेप रिकभरी अभियान चलाएको भन्ने न्युजहरू आएको छ होइन। यता फेरि हाम्रो एउटा भनौँ न दिपेन्द्र अग्रवालको आन्दोलनको कुरा छ। अब यी विविध कुराहरूले गर्दाखेरि पनि लगानीकर्ता चाहिँ इन्डिसिजन भएको लाग्छ मलाई पक्कै पनि। तर अब यसलाई पनि केही सामान्य हुँदै बजारले चाहिँ केही अपट्रेन्ड चाहिँ लिन्छ। मलाई लाग्छ यो 2580 नियर आउनु भनेको किन्ने अपर्च्युनिटी हो जस्तो चाहिँ मैले बजारमा देख्छु। तर फन्डामेन्टल स्टकहरूमा चाहिँ फोकस गरौँ यो बेला चाहिँ ट्रेडिङ स्टकहरूभन्दा पनि। अब लगभग म्युचुअल फन्ड आजको ग्रिन। अब इन म्यानुफ्याक्चरमा चाहिँ अब एचडिएलको आज प्राइस एडजस्टमेन्ट भयो होला होइन। अनि गएर जिसिआइएल केही ग्रिन देखियो, सर्वोत्तम शिवम। अब शिवम चाहिँ मैले अब सम्भावना देखिरहेको छु भनेको स्टक हो है। शिवममा चाहिँ केही सम्भावना देखिन्छ, अलिकति तल आउँछ भने सकेसम्म 580 नियर भनिरहेको, हिजोको अस्तिको स्विङमा लगभग 600 नियर 598सम्म आएर फर्किएछ। आजको हिजोको अब ह्यामर, आजको इन्भर्टेड ह्यामर होइन। अब योभन्दा माथि भोलिको क्यान्डल कस्तो हुन्छ, अब कस्तो भ्यालिडेट गर्छ भन्ने कुरा हो। स्विङ लोमा आउँछ भने अब शिवममा केही अपर्च्युनिटी चाहिँ देख्छु। फन्डामेन्टल राम्रो मध्येबाट सर्वोत्तम पनि ठिकै छ। अब एचडिएलमा बोनस बुक क्लोज यता प्राइस एडजस्टमेन्ट भइसक्यो, अब केही समय चाहिँ साइडवेज हुनसक्छ, वेट एन्ड सीमा बस्दा पनि हुन्छ। अब अरूमा त ठिकै छ, सोना हो सस्तो मध्येबाट केही लिन मिल्ने, तर अहिले सेन्टिमेन्ट पोजिटिभ छैन। फाइनेन्सले चाहिँ केही मोमेन्ट बनाउँछ कि भन्दा भन्दै आज पनि फेरि केही सेलिङ प्रेसर चाहिँ देखियो। फाइनेन्समा मैले भनिरहने ट्रेडिङ स्टक बिएफसी भनिरहेको थिएँ, आज केही यसले त लगभग 7-8% सम्मको वृद्धि पनि देखाएको थियो। पहिले यदि कसैसँग छ भने आज लगभग त्यो बेला बेच्न मिल्ने पनि देखियो। एनएफएसमा मैले अपर्च्युनिटी देखेको छु है भनेको 4-5 दिन अगाडिदेखिको भिडियोमा, अब लगभग हिजो राम्रै बढ्यो, आज पनि पोजिटिभ नै छ। कसैले लिनुभएको थियो भने केही प्रफिट लगभग भनौँ न 10-12% प्रफिट चाहिँ 3-4 दिनमै आइसकेको देखियो। अब ट्रेडिङ स्टक ट्रेडरले मन पराउने स्टक आरएलएफएल पनि हो, अहिले चाहिँ जिएमएफआइएलमा पनि केही पोजिटिभ मोमेन्ट देखिन्छ। यो बाहेक चाहिँ अब सिएफसिएल अनि गएर हेर्न मिल्ने स्टकहरू प्रोफाइलमा पनि केही पोजिटिभ मोमेन्टम देखिन्छ। सिएफसिएल र प्रोफाइल यतातिर चाहिँ अब ठिकै छ। यो बिएफसी अब लगभग बढिसकेको छ, अब लिनको लागि चाहिँ केही करेक्सन वेट गर्दा हुने देखिन्छ। इन्भेस्टमेन्टमा अब आज केही एचआइडिसिएल, सिआइटी, एनआरएन केही ग्रिन देखियो। मैले एनआरएनमा अपर्च्युनिटी देख्छु होइन, यो भनेको केही तल आउँदाखेरि किन्ने अवसर हो जस्तो लाग्छ मलाई। लगभग 2000 2050सम्म भनौँ न 2100 भन्दा बिलो पाइन्छ भने मजाले लिँदा हुन्छ। यसको बोनस दिने क्यापासिटी पनि राम्रो छ र पछिको लागि पनि केही राम्रै होला। अपरेटरहरूले अब चलाउने भनेको यस्तै कम्पनीहरू नै हो होइन, किन्ने होल्ड गर्ने, पछि बोनस पनि राम्रै आउला। यो घट्नु भनेको किन्ने अवसर हो भन्ने जस्तो लाग्छ मलाई यसमा चाहिँ। यो बाहेक चाहिँ अरू सिएचडिसी पनि राम्रै छ है कम्पनी त, तर अब निफ्रा, एचआइडिसिएल, एचआइडिसिएल पीमा चाहिँ अब अलिकति ट्रेडिङ स्टक चाहिँ अब एचआइडिसिएल नै हो। एचआइडिसिएल पी पनि किनेर राख्न सकियो भने कुनै बेला झ्याप्प मुभ आउँदाखेरि प्रफिट बुक गर्ने गरी एचआइडिसिएल पी पनि बटममै छ। माइक्रो फाइनेन्समा चाहिँ मैले हिजो पनि भने होला, अभियान केही अपरेटरहरूले मन पराउने स्टक होइन। त्यसपछि चाहिँ अर्को एलबिएसएल, यो पनि आज घट्यो कि घटेछ आज 2%ले है। एलबिएसएल पनि लगभग ठिकै ठिकै जस्तो देखिन्छ अहिले हेर्दाखेरि चाहिँ, केही लो प्राइसमा माइक्रो फाइनेन्सको। सरी है, यतातिर चार्ट लोड भएन। अब इन्डिसिजन क्यान्डल छ होइन माइक्रो फाइनेन्समा पनि, त्यो हिसाबले हेर्दाखेरि जस्तै एलबिएसएलमा आज कस्तो क्यान्डल बन्यो हेरौँ न। एलबिएसएलमा चाहिँ एकदमै यो त ग्रेभस्टोन डोजी क्यान्डल बनेछ स्ट्रङ है, भोल्युम छैन फेरि। अब यसको पनि बटम त यतैतिर हो, अब लगभग 940 नियर होइन, अब यतैतिर पाइन्छ भने यो पनि लिँदा हुन्छ भन्छु मैले। एलबिएसएल फन्डामेन्टली पनि ठिकै छ, केही लो क्याप हो, 23 लाख किता घटेर बसेको छ। यतातिर चाहिँ लगभग 15% बोनस दिने क्यापासिटीभित्र पर्छ होला, यो त्यो क्राइटेरियाभित्र पर्छ, क्यापासिटी त 22को देखियो। अरू चाहिँ अब यसमा समता पनि अब लिने रेन्जमा छ जस्तो लाग्छ है मलाई। समता आज ग्रिन भयो कि भएन, भएन, आज पनि रेडै छ। यो पनि लगभग एउटा बटम लगाएर बसेको छ जस्तो लाग्छ, केही न केही स्विङ यसले पनि दिने बेला भएको छ जस्तो चाहिँ मैले देखिरहेको छु। लगभग धेरै माथि नभए पनि लगभग 900सम्मको स्विङ चाहिँ यसले दिन सक्छ, यो पनि किनेर राख्न मिल्ने जोनमा देखिरहेको छु। अनि गएर केएमसिडिबीको पनि सेन्टिमेन्ट राम्रै छ होइन, यो पनि लिन मिल्छ, सस्तो मध्येबाट मैले भनिरहेको छु। अब लो क्यापमा त अब एमएलबिएस पनि माथि अब गइसक्यो, 7% आज बढ्यो होइन। यो बाहेक अब यही हो ट्रेडिङ स्टक, केही घट्यो भने यो अभियानमै पनि घट्दाखेरि लिने र अब अलिकति पछि बेच्न पनि सकिन्छ। यसको आरएसआई कतिमा छ यति बेला हेर्दा आरएसआईमा सेन्टिमेन्ट पोजिटिभ नै छ, एटीमा यसको अकुमुलेसन नै देखिरहेको छु, यसमा लगभग अकुमुलेसन नै छ, थोरै सप्लाई देखियो होइन, तर चाहिँ किताहरू अझ पनि यो सप्लाई आइसकेको छैन। एक दुईवटा स्टक यसरी हेर्दा हुन्छ। फन्डामेन्टल राम्रो मध्ये त डिडिबिएल, एसकेबिबिएल अनि गएर जेबिएलबी लगायतका कम्पनीहरू हेर्दा हुन्छ, जिएमएफबिएस अनि गएर यही एमएसएलबी पनि राम्रै बोनस दिने क्यापासिटी भएको भित्र पर्छ होइन। राम्रो कम्पनीहरू चाहिँ लिएर राख्दा हुन्छ। माइक्रो फाइनेन्समा मलाई राम्रै गेन गर्ने, प्राय राम्रो गेन गर्ने भनेको माइक्रो फाइनेन्स नै हो जस्तो लाग्छ कि। मैले जे जति ट्रेड गरेको छु अथवा इन्भेस्टमेन्ट गरेको छु, म चाहिँ एकदम स्विङ ट्रेड भन्दा पनि म पोजिसनल ट्रेड गर्छु कि इन्भेस्टमेन्ट प्लस अब कुनै स्टकहरू त मेरो अहिले 5औँ वर्ष बोनस खाएर राखेको छु मैले होइन, अहिले 5औँ वर्षको बोनस पनि खाएको छु, त्यसरी पनि होल्ड गरेको छु भने कुनैमा चाहिँ म पोजिसनल ट्रेड गर्छु। म चाहिँ स्विङ ट्रेड एकदमै कम गर्छु।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ माइक्रो फाइनेन्सले जति रिटर्न चाहिँ मलाई लाग्छ अरू स्टकले चाहिँ दिएको छैन। मलाई चाहिँ माइक्रो फाइनेन्सबाटै मैले जे जति कमाएको छु त्यसमध्ये चाहिँ हाई रिटर्न भनेको मेरो चाहिँ माइक्रो फाइनेन्सबाटै छ, अरूबाट चाहिँ अब नर्मलै भइरहेको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ माइक्रो फाइनेन्स लिएर होल्ड गर्न सक्ने हो भने चाहिँ माइक्रो फाइनेन्सले राम्रै रिटर्न दिन्छ जस्तो चाहिँ मलाई लाग्छ है। अब त्यो त हजुरहरूले विचार गर्न सक्नुहुन्छ। डब्लुएनएलबीमा पनि अहिले खासै अकुमुलेसन त छैन, तर सेन्टिमेन्ट केही पोजिटिभ बन्ला कि जस्तो चाहिँ देखिन्छ। लो क्यापमा माथि त माथिल्लै रेन्जमा छ, तर लिएर राख्न सक्ने हो भने यिनी स्टकहरूमा चाहिँ पछि फेरि पनि स्विङ आउँछ लो क्यापमा। अब मार्केट साइडवेज भयो भने, ठुलो भल्युम आएन भने होइन, अनि गएर यहाँनिर चाहिँ अब बजारको सेन्टिमेन्ट यस्तै रहिरह्यो भने लो क्यापहरूमै बेला बेला मुभ आउने हो होइन। त्यो हिसाबले चाहिँ माइक्रो फाइनेन्समा इन्ट्री गरेर राख्दा हुन्छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ एसटिसी बिबिसी हो, घटेको बेलामा यो बिबिसीमा मजाले इन्टरडे गर्ने भन्नुहुन्छ नि, यो बिबिसीमा इन्टरडे गर्न सकिन्छ। मजाले किता किनेर राख्ने अनि त्यसपछि माथि जाँदा बेच्ने, तल आउँदा किन्ने होइन। त्यो गर्न जान्ने हो भने चाहिँ रिस्क लिन सक्ने क्यापासिटी छ भने चाहिँ यो स्टकमा पनि बिबिसीमा इन्टरडे गर्न सकिने देखिन्छ आजभोलिको परिस्थिति यो सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ। त्यसपछि होटल, अब होटलमा चाहिँ सिजिएच मैले धेरै दिनदेखि भिडियोमा छुट्याएको छैन। सिजिएचमा केही अकुमुलेसन देखिरहेको छु है, मैले भनिरहेको थिएँ लगभग 3-4 दिन अगाडिदेखि नै भनेको, त्यो बेला किन्नु भएको छ भने पनि सानोतिनो प्रफिट भइसकेको छ। सिजिएचमा चाहिँ अब आजको त स्ट्रङ डोजी क्यान्डल देखिन्छ होइन, भल्युम पनि कम छ, बायर सेलरहरू दुवै छन्, तर सिजिएचमा अकुमुलेसन चाहिँ छ जस्तो लाग्छ है मलाई। लगभग 880 नियर चाहिँ अझै पनि बाई गर्न मिल्छ। राम्रो मध्ये त ओएचएल हो, लो क्यापमा सिटी हो। यही हो मैले होटलबाट चाहिँ अब प्राय होइन सिफारिस गर्ने चाहिँ, तर किन्दै गर्दाखेरि चाहिँ आफ्नो एनालाइसिस पनि गर्नुहुन अनुरोध गरेँ। ब्याङ्किङमा चाहिँ अझै पनि सेन्टिमेन्ट पोजिटिभ भएको छैन है। अब एडिबिएलले आज कति 10% बोनस घोषणा गरे कि क्यारे होइन, 5 बोनस 5 क्यास घोषणा गरे क्यारे, ए सरी होइन रहेछ, 9 13% हो है यसको चाहिँ, सरी 9% क्यास अनि गएर 9.75 3.25 बोनस सेयर रहेछ, 13% बोनस घोषणा गरेको छ। तर मैले भनिरहेको थिएँ नि भिडियोहरूमा, जस्तै अहिले चाहिँ ब्याङ्कले चाहिँ प्राय क्यास बोनसलाई फोकस गरेको हुनाले अब आउने बोनसहरू पनि क्यासलाई नै फोकस गर्छन् होला जस्तो लागिरहेको थियो। एडिबिएलले पनि क्यासलाई नै फोकस गरेको देखियो। तैपनि अब क्यास बोनस मन पराउनेहरूले चाहिँ अब राम्रो सस्तो मूल्यमा छ, जम्मा 300को रेन्जमा किनेर मजाले 9% क्यास बोनस खाँदाखेरि चाहिँ अब राम्रै हुन्छ, किनभने क्यास बोनस आउने प्राय फेस भ्यालुमा हो होइन। अब जस्तै 600 1000को स्टक किनेर 13% खाँदा पनि त हामी खुसी हुन्छौँ, बोनस सेयर दियो भने एकदमै खुसी हुन्छौँ होइन। बोनस सेयरमा चाहिँ हामी नेपालीहरूले चाहिँ बोनस सेयरलाई प्रायोरिटी दिन्छौँ। तर चाहिँ सस्तो स्टकमा क्यास बोनस लिँदाखेरि सस्तो स्टकमा क्वान्टिटीमा लिएर अनि गएर यतातिर क्यास बोनस खाँदा पनि राम्रै हुन्छ है। यो चाहिँ मलाई क्यास बोनस पनि कहिलेकाहीँ चाहिँ मनपर्छ कुनै कुनै स्टकहरूमा। अब यसमा चाहिँ अझै पनि इन्ट्री गर्ने बेला भएको छैन, तर सस्तो मध्येबाट कुनै लिएर राख्छु भन्ने हो भने अब बटममा छन्, आफूलाई मनपर्ने चाहिँ लिन मिल्यो। लक्ष्मी सनराइज, प्रभु, मैले चाहिँ अब ट्रेडिङ स्टकहरू चाहिँ यिनै देखिरहेको छु। अब बोनस त एडिबिएलको पनि बोनस खान सकियो, अब अरूको हेर्दैछौँ, अब बोनस दिन बाँकी भएका कम्पनीहरूमा हेर्न सकियो। तर ब्याङ्कले चाहिँ यसपालि क्यास बोनसलाई नै प्रायोरिटी दिने सम्भावना चाहिँ देखिन्छ। लक्ष्मी सनराइजको पोजिटिभ छ सेन्टिमेन्ट, प्रभुको अहिले सेन्टिमेन्ट पोजिटिभ छैन, अलिकति लक्ष्मी सनराइजमा केही सेन्टिमेन्ट चाहिँ देखियो। एचबिएलमा के छ, एचबिएलको पनि त्यो स्ट्रङ छैन, एनएमबीको पनि छैन, पिसिबिएल त आज एकदमै माथि पुगेर झरेछ होइन। अनि गएर एडिबिएल यही नै हो ब्याङ्कमा, तर एकदमै आत्तिहाल्ने अवस्था चाहिँ छैन ब्याङ्कमा पनि। डेभलपमेन्ट ब्याङ्कले सेन्टिमेन्ट केही नेगेटिभ बनाए, हिजोको ह्यामर क्यान्डल इनभ्यालिड भयो भनौँ न, अलिकति तल क्लोजिङ दिएको छ। यसमा चाहिँ अल्ट्रा लो क्याप बढेछन् आज है, त्यो बाहेक चाहिँ अरू सबै घटेका छन्। यसमा चाहिँ मैले भन्ने गरेको बोनस खानको लागि एमएलबिएलमा पनि मिल्छ है। अब सस्तो छ, सस्तो मध्येबाट 10% 5 क्यास 5 बोनस हो कि क्यारे यसको। यो चाहिँ बुक क्लोज भएको छैन, मजाले लिन मिल्छ है। मलाई चाहिँ ठिक लाग्छ यो चाहिँ सस्तो मध्येबाट डेभलपमेन्ट ब्याङ्कमा बोनस खाँदा हुन्छ। यसपालि चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरले जतिको राम्रो चाहिँ अब बोनस अरूले चाहिँ दिएको छैन है। अरू जस्तै ब्याङ्किङमा पनि क्यास फोकस गर्यो अनि गएर क्यापासिटी हुँदा हुँदै पनि ब्याङ्कहरूले केही कम दिएका छन् भने डेभलपमेन्ट ब्याङ्कले जति क्यापासिटी छ त्यो अनुसारको चाहिँ दिएको छ। यो बाहेक साइन पनि बाँकी छ अब बोनस दिनको लागि होइन। अनि त्यसपछि चाहिँ अब एडजस्टमेन्ट भइसकेको केएसबिबिएल पनि अब बटममा आउँदाखेरि केही थप्छु भन्ने भने 400 देखि 420 को एरिया बाई गरेर राख्न सकिन्छ। अलिकति पछि केही मुभमेन्ट आउला। अब अरू चाहिँ ठिकै छ। एमएनबिबिएल अलि लङ टर्मको लागि छ होइन, अहिले तत्कालको लागि सम्भावना चाहिँ देखिएको छैन। त्यही नै हो अब डेभलपमेन्ट ब्याङ्कबाट। लाइफ इन्सुरेन्सको पनि अब एक दुई दिन मुभमेन्ट आयो, त्यसपछि चाहिँ अब बजार नै घट्यो होइन, नेप्से नै घट्यो, त्यसपछि यसको पनि लगभग प्रफिट बुक भएको छ। मलाई चाहिँ यो पिएमएलआई लिएर राख्दा हुन्छ जस्तो लाग्छ कि 480 नियर 470 देखि 80 को एरिया चाहिँ पिएमएलआई, सिएलआई पनि ठिकै छ। आरएनएलआई हो मैले अझ फन्डामेन्टली केही राम्रो मध्येबाट सिफारिस गर्ने त अब अहिले सेन्टिमेन्ट नेगेटिभ छ। सिएलआईकै छ, सिएलआईको पोजिटिभ सेन्टिमेन्ट छ, एलआइसिएन भन्दा पनि पिएमएलआई र सिएलआई अहिले चाहिँ तत्कालको लागि हेर्दाखेरि सेन्टिमेन्ट पोजिटिभ देखिन्छ। अदर इन्डेक्समा एनआरएम मैले भनिरहने वाच लिस्ट राख्न मिल्ने स्टक होइन, एनआरएम हेर्दा हुन्छ भनिरहने स्टक। त्यसपछि चाहिँ केही लङ टर्मको लागि एचआरएल मैले सिफारिस गर्ने स्टक चाहिँ हुन् होइन। अनि अझै पनि अब वाच लिस्टमा राख्दै गर्नु, सेन्टिमेन्ट पोजिटिभ भएपछि लिन मिल्छ। त्यसपछि हाइड्रो, अब हाइड्रोमा आज केही लो क्याप चलेका छन् है। अब यो नयाँ कम्पनी माबिलुङ चलिरहेको छ, त्यसपछि टिएसएचएल लो क्याप, अनि गएर केबिएसएच, दोर्दी यी लगायतका कम्पनीहरू प्राय लो क्याप कम्पनीहरू नै चलेका छन् है आज। अब हाइड्रोमा अलिकति लङ टर्मको लागि लिने हो भने रुरु ठिक छ होइन, साहस ठिक छ, त्यसपछि गएर एसएचपिसी ठिक छ, त्यसपछि गएर युएमआरएच पनि ठिकै छ। यिनी स्टकहरू चाहिँ अलिकति लङ टर्मको लागि अथवा पोजिसनल ट्रेड गर्ने, 6 महिना एक वर्षसम्म राख्न सक्ने अथवा भनौँ न बोनसको अनाउन्ससँगै अब त्यसको सेन्टिमेन्ट हेरेर म किनबेच गर्छु भन्नुहुन्छ भने तिनी स्टकहरू चाहिँ केही राम्रै छ। आजको रुरुमा चाहिँ स्ट्रङ डोजी क्यान्डल बनेको छैन, भोल्युम पछिल्लो समय चाहिँ घटेको देखिन्छ, तर सेक्टर वाइज हेर्दाखेरि चाहिँ केही सेन्टिमेन्ट नेगेटिभ चाहिँ देखिएको छ हाइड्रोमा। एसएचएलमा के छ अब यसले चाहिँ 5% बोनस दिने भयो कि क्यारे, सेन्टिमेन्ट नेगेटिभ भयो, तर भोल्युम छैन है यसमा घट्दै गर्दाखेरि। एसपिडिएलको पनि सेन्टिमेन्ट केही नेगेटिभ चाहिँ बनेको हो, तर धेरै घट्दैन होला जस्तो लाग्छ मलाई एसपिडिएल। तर अब अहिले तत्काल अब आजको सेन्टिमेन्ट हेरेर लिइहालौँ भन्ने खालको स्ट्रङ स्टक चाहिँ अहिले तत्कालको लागि चाहिँ देखिएको छैन है। अब त्यो टर्नओभरको आधारमा अब आफूलाई मनपर्ने स्टक अलिकति भोल्युममा कारोबार भएको स्टकमा चाहिँ रिस्क लिन सकियो, तर टाइटली स्टप लस राखेर। तर बजार हेर्दाखेरि चाहिँ आजको बजारले अलिकति अझ पनि बजार फेरि पनि तलमाथि होइन अब स्विङमा अथवा साइडवेज हुन सक्ने सङ्केत चाहिँ देखाइरहेको मलाई लाग्छ है। नन लाइफ भनेको धेरै प्यानिक भएर घटेर बसेको छ। अब यो बटम यति बटम त फेरि पनि देख्न नपाइएला, तर केही समय यतै साइडवेज भएर बल्ल बढ्ने होला, समय लाग्न सक्छ, पार्सियल्ली बाई गर्दै जाँदा हुन्छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ आइजिआई अनि गएर युएआइएल, त्यसपछि गएर एनआइएल होइन, एसपिआइएल यिनी कम्पनीहरू चाहिँ हेर्दा हुन्छ। एनएलसी पनि ठिकै छ, एचइआई पनि अब राम्रो मध्येको हो। अब आगामी वर्ष त अब आउने यो वर्ष चाहिँ अब बोनस दिने नदिने चाहिँ अब कन्फर्म भएन होइन, यो हिसाबले हेर्ने हो भने अब यिनी कम्पनीहरू ठिकै छन्, बिस्तारै पार्सियल्ली बाई गर्दै जाँदा चाहिँ हुने अवस्थामा हुने जोनमा चाहिँ छन् भन्ने चाहिँ मेरो विश्लेषण भनौँ न, मेरो धारणा, मेरो आफ्नो विचार मलाई चाहिँ त्यो लाग्छ। लगभग सेक्टर वाइज एनालाइसिस मैले सकाइसकेको छु। हजुरहरूको कमेन्टलाई चाहिँ मैले भोलिको भिडियोमा लिएर आउँछु। आज अलिकति ढिलो आएको छु होइन, त्यो हिसाबले चाहिँ हजुरहरूको कमेन्ट लिँदाखेरि भिडियो लामो हुन्छ। भोलि हाम्रो ट्रेडिङ डे छैन, त्यो कारणले गर्दा आजको भिडियोमा गर्नुभएको कमेन्ट र हिजोको भिडियोमा गर्नुभएको कमेन्टलाई समेटेर भोलि एकमुष्ट एउटा भिडियो ल्याउने प्रयास चाहिँ गर्नेछु। आजको भिडियोमा यति गरौँ। यो भिडियोमा मैले जे जति स्टकहरूको एनालाइसिस गरेँ अथवा बाई गर्न मिल्छ भनिरहेको छु, तर त्यो भनेको मेरो आफ्नो विश्लेषणले मात्रै मैले भनिरहेको छु। बाई सेलको लागि डिसिजन अथवा भनौँ न सिफारिस चाहिँ होइन। हजुरहरूले डिसिजन लिनुभन्दा अगाडि चाहिँ आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।